को नामै यो इच्छाकामना माताको नामबाट राखिएको हो। खास गरी यो इच्छाकामना माताको चाहिँ हामी परापूर्वकालदेखि एउटा शक्ति देवीको रूपमा चाहिँ हामीले मान्दै आएका, पुज्दै आएका थियौँ। यो केही समयको अन्तरालमा चाहिँ यो चाहिँ यसमा चाहिँ अलिक मान्छेहरू बढी आउने, झैझगडा गर्ने गरेर जात्रा जुन पञ्चमी मेला चाहिँ लोप हुँदै गएको थियो। यसलाई चाहिँ हामीले जगेर्ना गर्नको लागि पनि हामीले गाउँपालिकाले नै पालिकाभरिको अथवा सबैको सुख शान्तिको लागि, समृद्धिको लागि भनेर हामीले कामना गर्दै इच्छाकामना माताको चाहिँ वर्षदेखि चाहिँ सरकारी लेभलबाट इच्छाकामना गाउँपालिकाले नै यहाँको विभिन्न सङ्घ संस्थाका प्रमुखहरू, विभिन्न सामाजिक चाहिँ अगुवा प्रमुखहरू अथवा यो समाजमा भएका लब्ध प्रतिष्ठित व्यक्तिहरू सबैको तर्फबाट हामीले भाकल गरेर हामी सबै वर्ग, सबै जाति, होइन, सबै धर्मावलम्बीहरूको तर्फबाट हामीले सरकारी पूजा गरेका छौँ। खास गरी हाम्रो यो देशमा अथवा इच्छाकामनामा सबै ठाउँमा हाम्रो यो चाहिँ संस्कृति चाहिँ हाम्रो यो धर्म, हाम्रो संस्कार लोप हुँदै गइरहेको अवस्थामा त्यसको जगेर्नाको लागि पनि अब हामीले हाम्रो संस्कार के थियो भन्ने कुरा चाहिँ हामीले खोजी गर्न पर्ने अवस्था आएको हुनाले हामीले चाहिँ ब्राह्मणहरूबाट, यहाँको चाहिँ पहिलाको चाहिँ गुरुङ पुजारीहरूबाट यो इच्छाकामना माताको आज चाहिँ हामीले पञ्चबलि दिएर, फुलको डोली दिएर हामीले यसलाई चाहिँ जगेर्ना गर्नको लागि पनि यो पूजा आयोजना गरेका छौँ। हामीले हिजो चाहिँ यहाँ भव्य हाम्रो चाहिँ पञ्चमी साँझ भनेर चाहिँ हामीले हाम्रो चाहिँ त्रिवेणी कला केन्द्र, त्यसै गरी यो मन्दिर संरक्षण समिति इच्छाकामनाको सम्पूर्ण आयोजनामा यो काम भइरहेको छ र यसले चाहिँ आगामी वर्षमा पनि यसले चाहिँ निरन्तरता पाउनेछ। सधैँ हामीले यसरी यो हाम्रो पञ्चबली भनेको के हो अथवा यहाँ चाहिँ फुलको डोली भनेको के हो अथवा यो चाहिँ इच्छाकामना माताले चाहिँ कसरी पूजाआजा गर्ने भन्ने किसिमले पनि सधैँ जगेर्ना भइरहोस् भनेर हामीले यो काम गरेको।